दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नयाँ वर्षको पहिलो दिन जब सारा विश्वले खुशीका साथ नयाँ सुरुवात मनाउँदै थियो, अमेरिकाको न्यू अर्लिन्स सहरमा एउटा दर्दनाक घटना घट्यो। एक व्यक्तिले कार भिडमाथि चलाउँदा 10 जनाले ज्यान गुमाए भने 30 भन्दा बढी व्यक्ति गम्भीर घाइते भएका छन्। यो हृदयविदारक घटना मात्र एक दुर्घटना होइन, यो एक समुदायको पीडा र मानवताका लागि गहिरो शोकको क्षण हो। वर्षको पहिलो दिन नै यस्तो घटना हुनुले उत्सवको वातावरणलाई शोकमा परिणत गरिदिएको छ। नयाँ वर्षको पहिलो दिन अमेरिकाको न्यू अर्लिन्स सहरमा एक व्यक्तिले भिडमाथि कार चलाएका हुन्। घटनामा 10 जनाको मृत्यु भएको छ भने करिब 30 जना घाइते भएको बीबीसीले जनाएको छ। न्यू अर्लिन्सको नोला रेडी सरकारी एजेन्सीका अधिकारीहरूले घाइतेहरूलाई अस्पताल लगिएको जानकारी दिए। सीबीएस न्यूजका अनुसार न्यू अर्लिन्सको लोकप्रिय बेरबोन स्ट्रीटमा एक व्यक्तिले भिडमा कार चलाएका हुन्। न्यू अर्लिन्सका प्रहरी प्रवक्ताले भने प्रारम्भिक रिपोर्टहरूका अनुसार एउटा कारले मानिसको भिडमा हानेको हुन सक्छ। यो दुर्घटनामा मृत्यु हुनेको जानकारी आएको छ। घटनाका प्रत्यक्षदर्शीहरूले भने कार भिडमाथि चल्यो र त्यसपछि चालकले गोली चलाउन थाले। पुलिसलाई जवाफी कारवाही गर्न उक्साए। न्यू अर्लिन्सको सरकारी एजेन्सी नोला रेडीले सामाजिक सञ्जालमा नहर र बेरबोन स्ट्रीटमा ठूलो संख्यामा मानिस मारिएको बताएको छ। उनले आसपासका मानिसहरूलाई यस क्षेत्रबाट टाढा रहन आग्रह गरेका छन्।